मैत्री मङ्गलम भन्ने धर्म छ सायद उहाँको। त्यो धर्मको अब धर्मगुरु भनेर भन्नुभएको थियो बाहिर, छुट्टै उहाँको थियो पहिचान थियो। उहाँ जस्तो मान्छेलाई अब मैले आफ्नो कारागारमा खुसी पारेर राखेको छु, त्यो हिसाबले मलाई सन्तोष छ।
कहिलेकाहीँ तपाईँलाई उहाँको आफ्नो वचनहरू
700 ग्राम चामल र 80 रुपियाँ नगद भुक्तानी दिने हो राज्यको तर्फबाट।
त्यो चाहिँ दिनदिनै हुने हो कि महिनाको?
त्यो दिनदिनै हुँदैन, 15-15 दिन।
15-15 दिनमा उहाँले आफैले त्यसलाई रिसिभ गर्नुहुन्छ कि उहाँको कोही असिस्टेन्ट कोही आउनुहुन्छ कि के छ?
होइन, सुरु सुरुमा उहाँले अलिकति ऊ राख्नु भएको थियो कि मलाई अब जस्तो एउटा बेडको व्यवस्था गरिदिनुहोस्, छुट्टै कोठामा राखिदिनुहोस्, त्यो किसिमले भिन्नै भन्नुभएको थियो। तर कारागारमा त त्यो सम्भव छैन। अनि त्यो हिसाबले उहाँलाई कन्भिन्स गरेपछि एकदम उहाँ कन्भिन्स हुनुभयो र अब सामान्य हिसाबले बस्नु भएको छ। म भित्र पसेको बेलामा अब ठिक हुनुहुन्छ भन्दाखेरि मुन्टो हलाउनुहुन्छ। सुरु सुरुमा त सबै आश्चर्यमै हुनुहुन्थ्यो, यो कारागारमा आउला भनेर हामीले सोचेको पनि थिएन। उहाँलाई त हाई प्रोफाइलको कारागारमा लैजाला भनेर हामीले सोचेका थियौँ। तर जलेश्वरी आउने भएपछि हामी सुरु सुरुमा एकदमै एक्साइटेड भएको थियौँ।
ए
पछि आइसकेपछि, बसिसकेपछि, हामीमा भिजिसकेपछि अनि ए हजुर जेलर म हो, बिरामी भएको मलाई थाहा छैन, हजुरलाई कहाँबाट थाहा भयो मलाई थाहा भएन, तर उहाँ बिरामी हुनुहुन्न, स्वस्थ हुनुहुन्छ भनेर जवाब पनि दिएको थिएँ मैले।
दर्शकवृन्द, यतिखेर तपस्वी रामबहादुर बोम्जन प्रहरीको नियन्त्रणमा एउटा कानुनी कारबाही चाहिँ झेलिरहनु भएको छ। यतिखेर म महोत्तरीको कारागार कार्यालय महोत्तरीमा आइपुगेको छु, जलेश्वरमा। उहाँ यतिखेर यही कारागारमा हुनुहुन्छ। यहाँका कार्यालय प्रमुख जेलर रामचन्द्र शाहज्यूसँग म कुराकानी गर्दैछु। सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँ जस्तो तपस्वी बोम्जन तपाईँले योभन्दा अगाडि सुन्नुभएको थियो, जब तपाईँको जेलमा आइपुग्नुभन्दा अगाडि, कारागारमा आइपुग्नुभन्दा अगाडि,
हजुर, नाम धेरै सुनेको हो मैले, नाम धेरै सुनेको हो, तर प्रत्यक्ष रूपमा भेटघाट चाहिँ भएको थिएन। यहाँ आइसकेपछि मात्रै भेटघाट भयो।
करिब 6 महिना जति भयो है। कस्तो छ सर, उहाँलाई कसरी बसिराख्नु भएको छ
उहाँ हामीले त सजिलै लिएका छौँ।
है?
यहाँ लगभग 600 हाम्रो कैदीबन्दीहरू छन्। त्यो 600मा एकदम मिलेर नै बस्नु भएको छ उहाँ। त्यस्तो हामीलाई केही असहज फिल भएको छैन।
जस्तो मान्छेहरू कतिको आउँदो रहेछ उहाँलाई भेट्न?
उहाँलाई भेट्न सुरुमा अलि बढी नै आउँथ्यो, तर बिस्तारै अब कम भइसकेको छ अहिले। कहिले एकजना, कहिले दुईजना, कहिले चारजना त्यसरी आउँछन्। सुरुमा चाहिँ अलि बढी नै थियो।
जस्तो केही फरक केही चाहिँ अब हामीले बाहिरबाट हेर्दाखेरि उहाँको अनुयायीहरूले त एकदमै ठुलो कुराहरू सोच्ने हुन्छ नि त, उहाँको भक्तजनहरूले त मेरो भगवान भन्ने टाइपले कुरा गर्नुहुन्छ नि त होइन?
हजुर
त्यसमा तपाईँले त यतापट्टिको पनि उहाँको भक्तजनहरूसँगको पनि तपाईँले इन्ट्रेक्सन हुन्छ, उहाँसँग पनि एकदम नजिक बसेर कुरेर होइन सम्बन्ध गरिराख्नु भएको छ।
हजुर हजुर। हिजै पनि भित्र पसेको थिएँ म, गफसप भयो।
ए, तपाईँ बस्नु भएको थियो? ए, कस्तो पाउनु भएको छ बाहिरी र तपाईँको त्यो भित्रको उहाँसँगको इन्ट्रेक्सन र बाहिरीको त्यो अलिकति?
यस्तो छ, अब उहाँको अनुयायीले हेर्ने नजर र म एज ए जेलर हेर्ने नजरै फरक छ। त्यो हिसाबले मिल्ने कुरै भएन। उहाँको अनुयायीहरूले आफ्नो अब धर्म प्रवर्तक भनौँ अथवा गुरु भनौँ अथवा भगवान भनौँ, जुन एङ्गलले हेरे पनि म त एउटा जेलरको हिसाबले मेरो कारागारमा रहेको बन्दीको रूपमा हेरिरहेको छु।
कतिजना हुनुहुन्छ यो जेलमा, हाम्रो यो कारागारमा अहिले?
600को हाराहारीमा छ, लगभग 590।
590 जनाभित्र एकजना हुनुहुन्छ।
हजुर, एकजना हुनुहुन्छ।
अहिलेसम्म कार्यालय प्रमुख हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको एक्सपिरियन्स, अहिलेसम्मको एक्सपिरियन्समा उहाँ बसिसकेपछि एउटा चाहिँ धर्मको एउटा गुरु हुनुहुन्छ, तपाईँले केही एक्स्ट्रा केही पाउनुभयो?
छैन, त्यहाँभित्र हामी सबै समान व्यवहार छ, समान व्यवहार छ, समान बसाइ छ, समान खुवाइ छ।
समान व्यवहार चाहिँ?
आफ्नो आफ्नो धर्म स्वतन्त्रता छ भित्र। मुसलमानले मुस्लिम धर्म अनुसार आफ्नो मानिरहेछन्। अब हाम्रो रामबहादुर बमजनले उहाँ आफ्नो धर्म मानिरहनु भएको छ, हिन्दू धर्म हिन्दू धर्म मानिरहेछन्, इसाई धर्म मान्नेहरू इसाई धर्म मानिरहेछन्। धर्म स्वतन्त्रता छ, फरक त्यस्तो केही पाएको छैन मैले।
तपाईँसँग चाहिँ के के कुरा हुन्छ नि विशेष गरेर
मसँग त अब त्यस्तो व्यक्तिगत कुरा केही नै हुँदैन। म एज ए जेलर बन्दीको हालखबर के छ, तपाईँलाई के समस्या छ, त्यस्तो केही समस्या छ र म एड्रेस गर्न सक्छु भने म कोसिस गर्छु भनेर समस्या सोध्छु। उहाँ चाहिँ एकदम रिल्याक्स मुडमा भन्नुहुन्छ, मलाई ठिक छ, मलाई यहीँ राखिदिनुहोस्, अन्त नपठाउनुहोस्
भन्नुहुन्छ?
भन्नुहुन्छ।
अनि प्राय चाहिँ केमा व्यस्त हुन्छ उहाँ? बाहिर त उहाँ रेस्लिङ हेर्नुहुन्छ भनेर चाहिँ समाचार पनि आएको रहेछ होइन, आम जनता।
त्यो यस्तो हुन्छ, अब त्यो टिभी भनेकै मनोरञ्जनको लागि हो र 24 घन्टा त्यहाँ धार्मिक कार्यक्रम पनि आउँदैन, 24 घन्टा फिल्म पनि आउँदैन, हो कि न?
हो।
त्यो हिसाबले उहाँलाई जतिखेर जे हेर्न मन लाग्छ होला हेर्नुहुन्छ होला, त्यसमा हाम्रो न केही प्रेसर हुन्छ न केही दबाब हुन्छ।
अहिले रिमोट पनि बोकेर बस्नुहुन्छ?
उहाँले एउटा च्यानल आएर अनि हेरिरहनुहुन्छ।
ए, उहाँको लागि एउटा छुट्टै टिभी छ कि के छ?
छैन, कोठामा एउटा टिभी हुन्छ, प्रत्येक कोठामा
जम्मा प्रत्येक कोठामा?
एउटा टिभी हामीले राखिदिएछ। अनि समूहको हिसाबले हेर्नुहुन्छ उहाँहरूले। कोठामा 5 जना छ भने 5 जना आफ्नो अब एउटा विचार गरेर एउटा च्यानल लाउँछन्, 10 जना 20 जना छ भने सबै विचार गरेर लाउँछन्।
उहाँको कोठामा चाहिँ कतिजना बस्नुहुन्छ?
उहाँको कोठामा अब सानो कोठा दिएको छ हामीले, 5 जना बस्छन् नाइके समेत।
ए, 5जना। ए, उहाँ चाहिँ नाइकेहरूसँग बस्नुहुन्छ?
प्रत्येक कोठामा एउटा नाइके हुन्छ, कोठा नाइके भन्छौँ हामी त्यसलाई।
एकजना नाइके। ए, अरू बाहिर बस्नेहरू बाहिर चाहिँ जस्तो नाइके भनेपछि बाहिर बस्नेहरूको चाहिँ नाइके हुँदैन?
बाहिर भन्नाले कोठै कोठा छ नि,
ए, कोठै कोठा हुन्छ भित्र? ए।
कुनै ठुला कोठा छन्, कुनै साना कोठा छन्। उहाँलाई प्रेसर कम होस् भनेर सानो कोठामा राखिएको छ, त्यसमा पनि 5 जना छन्। अनि त्यो 5 जनाको हिसाबले उहाँ बसिरहनु भएको छ,
अब ध्यानहरू गर्ने त्यस्तो केही छ कि मेडिटेसन
गर्नुहुन्छ। त्यहाँ अब जस्तो हिन्दू धर्मका पनि छन् मान्छेहरू, बाबाजीहरू छन्, उहाँहरू आफ्नो हिसाबले गर्छन्। हाम्रो रामबहादुरजी आफ्नो हिसाबले गर्नुहुन्छ।
निरन्तर कतिसम्म?
अहिले तपाईँको मुसलमानहरू पनि छन् त्यहाँभित्र, अनि उनीहरूको यो रोजा भन्ने पर्व चलिरहेछ, उनीहरू आफ्नो हिसाबले गर्छन्।
खानेकुरा चाहिँ के के खानुहुन्छ उहाँले
खान त अब उहाँलाई जे मन लाग्छ खानुहुन्छ, आफैले बनाएर खाने हो।
नर्मल? ए, आफैले हो?
उहाँ र अर्को एकजना भाइ हुनुहुन्छ, उहाँहरूकै कमको हो, ती दुईजना मिलेर बनाउँछन्, खान्छन्।
जस्तो उहाँको गाउँकै भन्नुभएको छ नि, जस्तो बाहिरको मान्छे गएर बसेको छ कि?
होइन होइन, कारागारभित्रै जस्तो 590 जना छ नि त, त्यसैमा मन मिल्नेसँग मान्छे हामी 4 जनाको ग्रुप बनाऊ बनाऊ खाउँ भनेर त्यसरी पनि बनाएका छन्।
जे होस् उहाँकै गाउँको एकजना केही अभियोग भएर आउनुभएको उहाँको।
गाउँकै होइन, त्यहाँभित्र पहिलेदेखि रहेका बन्दी हुन्थे।
ए ए हो।
यहाँ आइसकेपछि अब हुन्छ नि, कोही न कोहीसँग त मान्छे नजिकिन्छन्, त्यो हिसाबले नजिकिनु भयो र अब भान्सा बनाएर खानुहुन्छ। उहाँ चाहिँ संयुक्त मेसमा खानुहुन्न।
खानुहुन्न। ए, जस्तो अब त्यो भित्र त अब एउटा चाहिँ कैदी जीवनको त नर्मल्ली अब त्यो भित्र मात्रै रहने भयो।
हजुर हजुर,
जस्तो धेरै भक्तहरू पनि छन् नि त उहाँ, जस्तो उहाँहरूले के खालको सोचिराख्नु भएको हुन्छ, मेरो गुरु मेरो भगवान् भनेर सोचिरहनु भएको हुन्छ उहाँहरूले।
छन् छन् छन्।
यो त्यो भित्र चाहिँ तपाईँ हामी जाँदाखेरि रमाइलो खालको कुराहरू त्यो प्रसङ्गहरू आउँछ कि आउँदैन?
भित्र त भेट्न आउनेहरूलाई हामी भित्र कहाँ लान्छौँ र?
नै कमान्डर भनौँ के भन्छ तपाईँहरूको चाहिँ कैदीभित्रको पनि होइन हुन्छ, चौकीदारहरू हुन्छ, उहाँहरूसँग बोल्दाखेरि भेट्दाखेरि जस्तो अब नेचुरली तपाईँ भित्र पस्नु हुँदाखेरि के प्रसङ्ग, विशेष प्रसङ्गहरू चाहिँ केही होला नि?
हुन्छन् त्यहाँ चौकीदार भन्छ, त्यहाँभित्र बस्ने।
अब जस्तो अब जेलर साहबलाई नमस्कार गरेर ध्यान गरौँ भन्ने त्यस्तो खालको केही प्रपोजहरू?
त्यो यस्तो छ, भित्र ध्यान गर्नलाई अथवा कुनै उहाँहरूको धार्मिक अनुसार केही गर्नलाई हाम्रो पर्मिसन लिनु पर्दैन।
ए
भित्र आन्तरिक प्रशासन छ, आन्तरिक प्रशासनका युनिटहरू छन्, चौकीदार, नाइके, सहनाइकेहरू छन्, उहाँहरूसँग समन्वय गरेर गर्ने हो।
ए
त्योभन्दा अन्यत्र कुरा भयो भने, कार्यालयसँग सम्बन्धित कुरा भयो भने मात्रै मेरो पर्मिसन चाहिन्छ। भित्र खानाको लागि भयो, भित्र अन्य कार्यक्रमको लागि भयो, एक्सर्साइजको लागि भयो, ध्यानको लागि भयो, त्यो भित्रै समन्वय गर्ने
ए एक्सर्साइजहरू पनि छ, उहाँले एक्सर्साइज गर्नुहुन्छ?
छन्। अहिले बिहानै बिहानै हामी प्राणायाम थालेका छौँ भित्र।
ए प्राणायाम,
लगभग 150 जनाको समूहमा बिहान प्राणायाम सुरु गरेका छ।
त्यो ग्रुपमा उहाँ पनि हुन्छ?
उहाँ हुनुहुन्न,
हुनुहुन्न। विशेष गरेर उहाँले चाहिँ कस्तो खालको व्यायाम गर्नुहुन्छ बिहान बेलुका दिउँसोमा, केही छ त्यस्तो उहाँको छुट्टै केही छ त्यस्तो विधि?
त्यस्तो व्यायाम मैले हेरेको छैन।
देख्नु भएको छैन?
बिहान व्यायाम गर्ने प्राय बिहान हो, बिहानै त म छिर्दिनँ, म छिर्ने भनेको अफिस टाइममा हो। त्यो हिसाबले व्यायाम गरेको चाहिँ मैले देखेको छैन।
देख्नु भएको छैन। जस्तो उहाँ आइसक्नु भएपछि चाहिँ के छ उहाँको भक्तजनहरूको आउने भेट्नेहरू अब जस्तो एकदम दिक्कै लाग्ने तरिकाले हुन्छ नि, तपाईँहरू त यहाँको चाहिँ म्यानेजमेन्टमा हुनुहुन्छ होइन, के छ त्यस्तो केही?
होइन, दिक्कै भन्दा नि त्यस्तो स्थिति आएको छैन। सुरुमा चाहिँ अलिक चाप बढी थियो, तर अब उहाँ रामबहादुर बमजनजी आफै पनि अब जस्तो भक्तजनहरू पनि आउँदा उहाँ समय दिनुहुन्न, एकदम लिमिट उहाँ आफै भेट्नुहुन्छ।
ए ए
त्यो हिसाबले हामीलाई अलिकति पनि त्यस्तो फिल भएको छैन।
के छ, कस्तो मान्छेहरूलाई भेट्नुहुन्छ उहाँले, कस्तो खालको भक्तजनहरू आफन्तहरू कुन अवस्थामा भेट्नु हुँदो रहेछ?
त्यो त उहाँको एनालाइसिस हो। हामी खबर दिन्छौँ फलानु भेट्न आउनु भएको छ, अब यस अथवा नो, त्यहाँबाट भनेपछि मात्रै हामी समन्वय मिलाउँछौँ।
यहाँहरूको आकलनमा चाहिँ यस्तो यस्तो मान्छेलाई चाहिँ भेट्यो है।
हामी चाहिँ भेट्न बाध्य पार्दैनौँ कसैलाई। जस्तो हजुरलाई नै हामीले प्रयास गरे हो, भेटाइदिउँ।
थोरै अलिकति कुरा गरौँ है, भक्तजनहरूको नजरको प्रश्न पनि म तपाईँलाई गर्छु। जस्तो भक्तजनहरूले चाहिँ उहाँ एकजना भनौँ लौकिक र अलौकिक पनि भन्नुहुन्छ।
अब मैले जानेसम्म दिल्ली गुडगाउँसम्मको मान्छे आएका छन् यहाँ भेट्न। हामी त सोध्छौँ नि ठेगाना कहाँबाट आउनुभएको हो, अनि दिल्ली गुडगाउँबाट आएको हो भन्नेसम्म पनि आए।
त्यही त, अब त्यो कस्तो कस्तो खालको भक्तजनहरू पनि आउनु हुँदो रहेछ
त्यो खाल त हामी त कसरी छुट्याउनु,
भनेपछि इन्डिया होइन, तपाईँले भन्नुभयो नि त्यो
नागरिक नेपालकै हो तर बसाइ इन्डिया, गुडगाउँमा बस्नुहुन्थ्यो उहाँहरू।
नेपालकै हो इन्डिया। ए ए
अनि म गुरुलाई भेट्न आएको भनेर उहाँहरूको भनाइ।
ए त्यस्तो उहाँहरू त्यति
सुरु
धेरै टाढाबाट आउनुहुन्छ अनि उहाँहरूलाई दर्शन मतलब उहाँहरूले भेट दिनुहुन्छ, भेट गर्नुहुन्छ?
सुरुमा त दिनुहुन्थ्यो, सुरु सुरुमा उहाँहरू भेट्नुहुन्थ्यो। पछि अब खै उहाँलाई पनि अलि झ्याउझ लाग्यो होला अथवा के भयो होला, अनि त्यसपछि फिल्टर गरेर हामीले विवरण पठाएपछि त्यो अनुसार एसिया नो भन्नुहुन्छ, त्यो हिसाबले।
जस्तो अब कुन कुन देशबाट जस्तो विदेशीहरू पनि आउँछन्?
छैन, विदेशीहरू अहिलेसम्म आएको छैन हामी कहाँ। विदेशी भन्नाले अब नेपालकै तर बसाइ भारत, त्यस्तोसम्म आएको नलेजमा छ हाम्रो, विदेशी त आएको छैन।
जस्तो उहाँ यहाँ बसिसक्नु भएपछि चाहिँ कैदी जीवन बिताइराख्नु भएका मानिसहरू, व्यक्तिहरू अनि त्यहाँका चाहिँ अन्य अरू व्यक्तिहरूमा केही त्यस्तो केही पहिला र अहिलेमा केही थोरै केही तल माथि केही त्यस्तो केही चेन्ज?
एकदम सिमिलर भएर बस्नु भएको छ उहाँ, कुनै फरकै देख्दिनँ म पहिलेको र अहिलेकोमा। फेरि यहाँ अब के छ भने त्यही भित्रै बस्ने हो, जो पनि आउने बित्तिकै त्यो हिसाबको मनस्थिति मान्छेको डेभलप भइहाल्छ। यही समाजमा रहने हो भनेपछि यहीँ मिलेर किन नबसौँ, त्यो हिसाबले उहाँ पनि एकदम एडजस्ट भइसक्नु भएको छ। उहाँलाई त्यस्तो केही अनिजी छैन। हुन त अब उहाँ अब घरमा उहाँहरूको बसाइ छुट्टै थियो होला है, फेरि म देखेको छैन, तर यहाँ सादा हिसाबले कारागारमा जसरी अरू कैदीबन्दीहरू बस्नु भएको छ त्यसरी नै बसिरहनु भएको छ र त्यस्तो असहज उहाँलाई केही भएको छैन।
जस्तो सरसफाइहरू भयो होइन, त्यहाँ विभिन्न खालका चाहिँ आफ्नै त्यो नियम होला त्यो भित्र पनि होइन, त्यसमा चाहिँ उहाँको के हुन्छ अब जस्तो सरसफाइ गर्ने, खानासाना पकाउनेदेखि लिएर कता कता के के एकदम बिहान उठेर फेरि त्यो हुन्छ नित्यकर्महरू गर्ने, त्यस्तोहरूमा उहाँको पार्टिसिपेट कतिको
खान त उहाँ अघि भनिहालेँ मैले, उहाँ आफै बनाएर खानुहुन्छ, अलगै खानुहुन्छ, खानाको हिसाबले उहाँले समस्या भएन।
अलगै गर्नुहुन्छ?
नित्य कर्म त समयअनुसार गर्नुहुन्छ, नुहाउनुहुन्छ, त्यो सबै अरू सबै गरेको छ, त्यस्तो फरक केही छैन।
कति भक्तजनहरू उहाँको हुनुहुन्छ र त्यस्तो व्यक्ति जो तपाईँको अन्डरमा चाहिँ एकजना सामान्य कैदीबन्दी जीवन बिताइराख्नु भएको छ, केही फरक महसुस गर्नुभएको छ तपाईँले?
त्यो वास्तवमा अब त्यो भन्ने हो भने अब एउटा यसलाई सौभाग्य भनौँ कि के भनौँ होइन। अब धर्मको उहाँ प्रवर्तकै हिसाबले चिनिनु भएको छ उहाँहरूको आफ्नो धर्ममा। त्यो कुन मैत्री मङ्गलम भन्ने धर्म छ सायद उहाँको, त्यो धर्मको अब धर्मगुरु भनेर भन्नुभएको थियो बाहिर, छुट्टै उहाँको थियो पहिचान थियो। उहाँ जस्तो मान्छेलाई अब मैले आफ्नो कारागारमा खुसी पारेर राखेको छु, त्यो हिसाबले मलाई सन्तोष छ।
कहिलेकाहीँ तपाईँलाई उहाँको आफ्नो वचनहरू भन्न रुचाउनु हुँदो रहेछ? तपाईँसँग केही त्यस्तो प्रस्ताव राख्नुभयो जस्तो हाम्रो मैत्री धर्मको चाहिँ कोटेसनहरू यस्ता हुन्छन् भन्ने, यसलाई फलोअप गर्नु पर्यो?
त्यस्तो केही छैन, छैन छैन छैन। त्यो सम्बन्धमा भित्र पनि उहाँले कसैसँग त्यस्तो चर्चा गर्नुभएको छैन। र अब म त जाने हो, घुम्ने हो, आउने हो, मसँग त्यस्तो केही चर्चा छैन र भित्र पनि छैन है फेरि, किन अब सबैको लिइरहन्छु नि म त के छ गतिविधि भनेर। उहाँले धर्म प्रचारको हिसाबले भित्र केही गर्नुभएको छैन।
अनि बाहिरको मान्छेहरू चाहिँ आएर चाहिँ हाम्रो चाहिँ यस्ता भगवान अथवा चाहिँ गुरुलाई यहाँ चाहिँ राख्नु भएको छ भनेर केही त्यस्तो दबाबहरू त्यस्तो केही?
उहाँहरू त अब भन्नुहुन्छ, अब हाम्रो जवाब त्यही हो, अब कानुनले राखेको हो, हामी त राखिदिनुपर्छ, अब बाँकी त अब अदालतको आदेश हो।
हजुरलाई त्यो देखिसकेपछि तपाईँ त एकदमै नजिकबाट हुनुहुन्छ नि त, तपस्वी बोम्जनको सबैभन्दा नजिक केयर गर्ने व्यक्ति त तपाईँ हुनुहुन्छ होइन?
उहाँको मात्रै होइन, त्यहाँभित्र भएको सबैकोमा 90 जनाको म केयर गर्छु।
डेफिनेटली 590 जना मध्ये उहाँ पनि हुनुहुन्छ।
मेरो कोसिस रहन्छ मेरो कारागारमा रहेका जति पनि कैदीबन्दीहरू छन् तिनीहरूको सिकायत नहोस्, केही त्रुटि नहोस्, राज्यले दिएको जति साधन स्रोतहरू छ त्यसलाई म्याक्सिमम् उपयोग गरेर उहाँलाई खुसी पारेर, उहाँहरूलाई सम्पूर्ण कैदीबन्दीहरूलाई खुसी पारेर राख्नु मेरो कोसिस हुन्छ। म लगभग आएको 1.5 वर्ष जति भयो या 1.75 वर्ष जति भयो होला, म रहन्जेल सकेसम्म त्यस्तै रहला जस्तो लाग्छ मलाई।
सरकारले उहाँलाई चाहिँ के के फेसिलिटीहरू उपलब्ध गराएको छ?
सरकारले व्यक्तिगत अथवा व्यक्ति विशेषलाई कुनै फेसिलिटी उपलब्ध गराउँदैन।
होइन, उहाँको
सरकारको नर्म्स छ, प्रति व्यक्ति 700 ग्राम चामल र 80 रुपियाँ नगद
त्यो नर्म्समा भित्र प्रतिदिन,
प्रतिदिन। प्रति व्यक्ति 700 ग्राम चामल र 80 रुपियाँ नगद भुक्तानी दिने हो राज्यको तर्फबाट।
त्यो चाहिँ दिनदिनै हुने हो कि महिनाको 15-15 दिनमा?
त्यो दिनदिनै हुँदैन, 15-15 दिनमा।
उहाँले आफैले त्यसलाई रिसिभ गर्नुहुन्छ कि उहाँको कोही असिस्टेन्ट कोही आउनुहुन्छ कि के छ?
होइन होइन, हाम्रो त त्यो प्रति व्यक्ति बुझ्नुपर्छ। त्यहाँ 590 जना छ नि, त्यो सबैको नामको भरपाई हुन्छ हामीसँग।
लाइन लागेर बुझाउनुहुन्छ होइन? बुझ्नु ए
त्यो कोठा कोठा वाइज कोठा नाइके बोलायो, जिम्मा लायो, कोठामा बुझाउँछ। त्यहाँ त्यो लाइन लाउँदैन। प्रत्येक कोठा छ नि त, र कोठा नाइके पनि छ। कोठा नाइकेलाई जिम्मा लायो, उसले गएर बुझाएर ल्याउने आयो, त्यस्तो हुन्छ।
नर्मली कुराहरू कामहरू त्यो अरू कैदी सरह उहाँले पनि त्यो रिसिभ गरिराख्नु भएको छ होइन?
रिसिभ गर्नुभएको छ।
कहिलेकाहीँ जस्तो म अलि धार्मिक मान्छे हो भनेर त्यस्तो केही कतै अलिकति फरक खालको त्यस्तो केही नेचरहरू?
अनि सुरु सुरुमा उहाँले अलिकति ऊ राख्नु भएको थियो कि मलाई अब जस्तो एउटा बेडको व्यवस्था गरिदिनुहोस्, छुट्टै कोठामा राखिदिनुहोस्, त्यो किसिमले भिन्नै भन्नुभएको थियो। तर कारागारमा त त्यो सम्भव छैन। अनि त्यो हिसाबले उहाँलाई कन्भिन्स गरेपछि एकदम उहाँ कन्भिन्स हुनुभयो र अब सामान्य हिसाबले बस्नु भएको छ।
उहाँले प्राय बोल्ने शब्दहरू चाहिँ के रहेछ? प्राय नर्मली व्यक्तिहरूसँग के होइन, तपाईँ हामी सबैजना हेलो के छ हालखबर सन्चै हुनुहुन्छ भनेर हामी भन्छौँ नि त, कोही कोही भेट्दाखेरि नमस्कार गर्छौँ होइन, उहाँले चाहिँ के केही त्यस्तो केही
म भित्र पसेको बेलामा अब ठिक हुनुहुन्छ भन्दाखेरि मुन्टो हलाउनुहुन्छ,
हाँस्नुहुन्छ?
हाँस्नुहुन्छ, मास्क पनि लानु भएको हुन्छ, हातमा त्यो पनि राख्नुहुन्छ अनि इसारा गर्नुहुन्छ, त्यसपछि अगाडि बढ्छु।
भनेको उहाँको त्यति बोली त्यति चाहिँ बोल्नुहुन्न।
कम चाहिँ बोल्नुहुन्छ, कम बोल्नुहुन्छ।
जस्तो यहाँ तपाईँहरू स्टाफ हुनुहुन्छ नि, तपाईँको कति धेरै कति प्रहरीहरू हुनुहुन्छ, अरू चाहिँ स्टाफहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ प्रतिक्रिया के छ? एकजना बाहिर मिडियाहरूमा मात्रै सुनिराखेको व्यक्ति यसरी चाहिँ कैदी भएर आउँदाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ?
सुरु सुरुमा त सबै आश्चर्यमै हुनुहुन्थ्यो, यो कारागारमा आउला भनेर हामीले सोचेको पनि थिएन। उहाँलाई त हाई प्रोफाइलको कारागारमा लैजाला भनेर हामीले सोचेका थियौँ। तर जलेश्वरी आउने भएपछि हामी सुरु सुरुमा एकदमै एक्साइटेड भएको थियौँ।
ए
पछि आइसकेपछि बसिसकेपछि हामीमा भिजिसकेपछि अब प्रहरी साथीहरू पनि जान्छन् भित्र म जाँदाखेरि, त्यो हिसाबले सबै नर्मल छ, केही छैन त्यस्तो।
भनेछ है। उहाँ बाहिर निस्किने त्यस्तो कतै घुम्ने त्यस्तो अवसरहरू पाउँछ कि मिल्छ कि मिल्दैन
होइन होइन होइन, त्यो हामी बाहिर निकाल्दैनौँ।
भित्रै?
बाहिर निकाल्ने भनेको हामीले या त हस्पिटल पठाउँदाखेरि हो या त अदालत पठाउँदाखेरि हो, अन्यथा हामी बाहिर निकाल्दैनौँ।
कति कति दिनमा अहिलेसम्म कतिको हस्पिटल गइराख्नु भएको छ, पुग्नु भएको छ?
छैन, उहाँ हस्पिटल जानुभएको छैन अहिलेसम्म।
त्यो उहाँको हेल्थमा कस्तो छ अहिले?
एकदमै ठिक छ। बिचमा कताबाट खबर पनि आएको थियो उहाँ बिरामी हुनुहुन्छ भनेर।
मैले सुनेको थिएँ सामाजिक सञ्जालतिर चाहिँ।
त्यही त खबर आएको थियो, मलाई फोन पनि आएको थियो। अनि ए हजुर जेलर म हो, बिरामी भएको मलाई थाहा छैन, हजुरलाई कहाँबाट थाहा भयो मलाई थाहा भएन, तर उहाँ बिरामी हुनुहुन्न, स्वस्थ हुनुहुन्छ भनेर जवाब पनि दिएको थिएँ मैले।
कारागारभित्र कोही डक्टरहरू त्यस्तो केही हुन्छ नि, व्यवस्था हुन्छ कि हुँदैन?
भित्र छ नि डाक्टर त। अब संजोगले यहाँ त हजुरको एउटा कैदी नै छ एचए गरेका,
डाक्टर
अनि सामान्य त टेकअप तिनीहरूले नै गर्छन्। त्यहाँबाट भएन भने हाम्रो जान्छ यहाँबाट, यहाँबाट नि भएन भने एउटा एचए हामी कहाँ पनि छ सरकारी, त्यसले भएन भने अनि प्रादेशिक अस्पताल पठाउँछौँ हामी।
सरकारी हो।
अझै यहाँ जलेश्वरमा भएन भने जनकपुर पठाउँछौँ, त्यहाँबाट भएन भने अनि काठमाडौँ पठाउँछौँ।
बिचमा यो पत्थरकोटमा ठुलो उहाँको पूजा कार्यक्रम पनि भयो, त्यो सुन्नु भएको छ है।
सुनेको थिएँ।
त्यसको विषयमा केही उहाँसँग केही कुराहरू चाहिँ म जानुपर्ने अथवा चाहिँ त्यस्तो खालको केही बाहिरबाट लाउन उहाँलाई पठाइदिनु पर्यो भन्ने त्यस्तो खालको केही कुराकानी भयो कि भएन?
छैन छैन, त्यस्तो केही आएको छैन, त्यस्तो केही आएको छैन। त्यो अब त यो सामान्य कुरा जसलाई पनि थाहा हुन्छ, कारागारमा बसिसकेपछि त्यो मान्छे आउन्न भनेर त्यो हिसाबले कसैले डिमान्ड पनि गरेन र त्यो पठाउने कुरा पनि भएन।
अरू बाहिर जस्तो दर्शकहरूलाई पब्लिकहरूलाई थाहा नभएका कुरो होइन र एकदम भित्र लुकेको केही एकदम टिपिकल कुराहरू के एकदम नेचुरल एकदम सानो कुरो केही त्यस्तो केहीहरू छन् भने यसो केही बताइदिनुहोस् न।
त्यस्तो छैन उहाँको त्यो मलाई लाग्छ लुकाएर राखेको म केही देख्दिनँ।
के मिनरल वाटर खानुहुन्छ कि बाहिरी पानी खानुहुन्छ उहाँले?
पानी त भित्रै खानुहुन्छ त।
के त्यो चाहिँ
सुरु सुरुमा जम्मै उहाँको बाहिरबाट आउँथ्यो, खाना पनि बाहिरैबाट आउँथ्यो, पानी पनि बाहिरैबाट आउँथ्यो, तर अहिले चाहिँ सिमिलरली सबै खानुहुन्छ।
हाम्रो यहाँको जस्तो अब खाना त भित्रै पकाउने भयो, पानीहरू चाहिँ कसरी?
पानी पनि अब मिनरल वाटर पनि मगाउनुहुन्छ र भित्र कलको पनि खानुहुन्छ,
ए त्यो नेचुरल त्यो सबै।
सबैले खान्छन्, उहाँ पनि खानुहुन्छ।
हस् हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद। अरू केही छ अन्तमा?
हस्, यहाँलाई पनि अब त्यो उहाँको विषयमा बोल्ने मौका दिनुभयो र त्यो साथसाथै मैले मेरो कारागारमा रहेको अरू कैदीबन्दीको विषयमा पनि प्रस्ट्याएँ। यहाँलाई पनि धन्यवाद छ, यहाँको सम्पूर्ण टिमलाई पनि धन्यवाद छ।
हस् धन्यवाद सर।
हस्।